वासिङ मेसिन भयो। अनि यसको मोडल चाहिँ यहाँ छ है सर, एक्जिक्युटिभ 9 केजी। भोलि पर्सि अब उता हजुरले कम्प्लेन गर्ने बेला कम्पनीले सोध्ला कुन चाहिँ मोडल, कम्पनी त आइएफबी भयो, मोडल सोध्यो भने हजुरले भन्नु पऱ्यो एक्जिक्युटिभ 9 केजीको हो, एक्जिक्युटिभ एमएक्सी भन्छ यसले चाहिँ हजुरको।
हजुर। यस जति पनि ब्रिफ गरियो, कुरा गरियो नि, यो कुन कुन मोडल हो, अरूभन्दा यो फरक छ कि छैन?
होइन, अब अहिले भन्दा यो हामीसँग आएको चाहिँ लेटेस्ट कम्पनी भयो, लेटेस्ट मोडलमा चाहिँ नि अहिलेसम्म के छ एक्जिक्युटिभ एमएक्सी भन्छ। अब यो अपग्रेड भएर आएकोमा चाहिँ यसमा चाहिँ एउटा वाइफाई भएर आएको छ। अनि स्टिम मोड त हाम्रो पहिल्यैदेखिको सबै मोडलमा स्टिमै छ।
यो वाइफाई चाहिँ अहिलेको रिसेन्ट मोडल हो यो।
वाइफाई प्लस यसमा भाइब्रेसनहरू, साउन्डहरू, नोइजहरू एकदमै कम, जति सक्दो मिनिमाइजै गरेको छ यसले। योभन्दा पहिलाकोमा चाहिँ अलिकति भाइब्रेसन धेरै, नोइजहरू आउने थियो। अब यसमा चाहिँ अझ भाइब्रेसन नि कम, नोइजहरू अझ कम छ यसमा।
अहिले यो हामीले जति पनि कुरा गऱ्यौँ त्यो चाहिँ एक्जिक्युटिभ 9 केजीको हो।
एक्जिक्युटिभ एमएक्सी 9 केजीको, 9 केजीको हजुर।
एमएक्सी, एमएक्सी चाहिँ त्यहाँ लेखेको चाहिँ देखिएन।
एमएक्सी यसमा लेखेको हुँदैन हजुरले, यहाँ बारकोड छ एउटा, हामीले यो वारेन्टी पेपरमा दिएको हुन्छ, डाउनलोड गरेर हजुरले स्क्यानिङ गर्दाखेरि यो बारकोड चाहिन्छ। यसमा एक्जिक्युटिभ एमएक्सी 9 केजीवाला हो। वारेन्टी यो 4 वर्षको फुल वारेन्टी भने अघि नै भन्ने कस्तो भन्दाखेरि फिजिकल ड्यामेज भएका, राख्दा राख्दै चल्दा चल्दै केही गरी यसमा समस्या आयो भने हामी कम्पनीबाट आउने हो, सामान प्लस हामी आएको चार्ज 4 वर्षसम्म लागेन टुटफुट बाहेक है।
उम्, उम्,
यो चाहिँ नि आइएफबीमा मात्रै हुन्छ, अरूमा लिनु भने 1 वर्ष नभए 2 वर्षको हुन्छ। अनि यो 10 वर्ष सबै कम्पनी हुन्छ। यो चाहिँ मोटर भने अघि त्यो ड्रम घुमाउँछ नि त, त्यो घुमाउनुलाई चाहिँ एउटा मेन मोटर हुन्छ, त्यो मोटरको चाहिँ 10 वर्षसम्म हो।
उम्, उम्,
यदि त्यो मोटर 10 वर्षभित्रमा बिग्रियो भने हामी कम्पनीबाट बनाइदिन्छौँ, चार्ज लागेन मोटरको।
उम्,
अनि यो 10 वर्ष नै हतपति अरू कम्पनीमा हुँदैन। यो चाहिँ स्पेयर सपोर्ट हो। यो स्पेयर सपोर्ट भनेको कस्तो भन्दाखेरि तपाईँको मानौँ 4 वर्षसम्म त केही सामान बिग्रियो भने हामी कम्पनी आउँछौँ, हामीले गरिदिन्छौँ, केही इस्यु नै भएन।
उम्,
त्यो पछि नै केही गरी हजुरले कम्पनीमा फोन गर्नुभयो, कम्प्लेन गर्नुभयो भने कम्पनीले ए तपाईँको मेसिन त 8-9 वर्ष भइसक्यो, यसको हामीसँग पार्ट्स छैन भन्नु पाएन।
उम्।
किनेर ल्याएको तपाईँको डेटको 10 वर्ष नभएसम्म यसको सामान टुटफुट भयो नि, राख्दा राख्दै त्यति बिग्रिने, हरेक पार्ट जे बिग्रिने सामान चाहिँ नि कम्पनीमा हुनु पऱ्यो। त्यो भन्नु खोजेको के हो, 10 वर्षको स्पेयर सपोर्ट भयो।
त्यो चाहिँ पेएबल हो।
4 वर्षको पैसा त लाग्ने भयो, त सामान छैन हामीले पाउँदैन भन्नु पाएन कि।
पैसा तिर्न पर्यो यसको चाहिँ, पैसा तिर्न पर्यो, तर
तपाईँ सामानको त पैसा लागिहाल्छ 4 वर्षपछि,
ए
सामान पाइन्छ 10 वर्षसम्म पाइन्छ।
सामान चाहिँ पाउनु पऱ्यो कि। के हुन्छ भन्दाखेरि मान्छे कम्पनीहरूले वारेन्टी पिरियडसम्म सामान स्पेयर पार्ट निकाल्छ कि, त्यो पछि के तपाईँले एक्सचेन्जको लागि रिक्वेस्ट गर्छ के भने हजुरले बाहिरको लोकल टेक्निसियनले बनाउनु पर्ने हुन्छ। तर हाम्रो केसमा चाहिँ नि 4 वर्षपछि नै हजुरले स्पेयर सपोर्ट दिन्छ कि, केही नभए त झन् राम्रो भइहाल्यो, त्यो टाइपको भयो।
अँ,
अनि अर्को एक्स्ट्रा भने चाहिँ नि यो वाइफाईबाट चल्छ। वाइफाईबाट भन्ने अघि हजुरलाई म एउटा वाइफाई बुक दिएँ, my IFB भन्ने एप्लिकेसन डाउनलोड गर्नु, त्यसपछि हजुरले त्यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि हजुरले मोबाइलैबाट युज गर्नु सक्नुहुन्छ। अब यो मोबाइल कुन बेला काम लाग्यो भन्दाखेरि अब मोबाइलबाट भन्न खोजेँ यो नेपालभरि जहाँ बसेर पनि चलाउन सक्नुहुन्छ तपाईँले, यिनै घरभित्र बसेर होइन। अब त्यो जुन मोबाइलमा हजुरले डाउनलोड गर्नुभयो त्यो मोबाइल ल्याएर नेपालको जुन कुना गएर यहाँको मेसिन चल्छ। त्यो चल्नको लागि फेरि यहाँको वाइफाई चाहिँ अन हुनु पऱ्यो कि।
त्यसो गर्नु पर्यो नि त बा, लुगा हाल्न पर्यो, फेरि मान्छे त चाहिहाल्यो नि बाबु।
लुगा हाल्ने र झिक्ने त छँदैछ हजुरको,
व्यस्त मान्छेहरूको लागि भनेर अब
अँ
व्यस्त मान्छेहरूको लागि नै हो।
हामीहरूलाई
अब जस्तो यहाँ अझ अलि ओल्ड एजकै मान्छे हुनुहुन्छ, यो चलाउन अन अफ गर्न यहाँ गाह्रो छ, त्यो भयो भने त कपडा हालिदिनु के झिकिदिनु भन्न त सकिन्छ।
अँ हो। ए त्यस्तो त्यसको लागि चाहिँ अँ अँ
अनि आफूले अफिसमा बसेर कुनमा चलाउने भयो कि भएन, चलाएको छै छैन, नरोकिएर बसेको छ कि, त्यो सब आफूले मोबाइलबाट हेर्न सक्।
अँ ओ त्यो चाहिँ गर्नु पर्यो।
1 घन्टा टाइम घट्दै घट्दै आउँछ, 59, 58, 57 हुँदै हुँदै लास्टमा 00 भनेर दिन्छ, इएनडी इन्ड भन्छ, 3 चोटि मेसिन कराउँछ।
अँ अँ
अनि यो 2-3 सेकेन्डपछि डिस्प्ले अफ हुन्छ।
अँ
भन्न खोजे हामीले यसमा टाइमिङ राखेपछि उसको टाइम सिद्धिएपछि ऊ बन्द भएर बस्छ कि, कुन बेला सिद्धिएला भनेर हामीले कुरेर बस्नु परेन, उसको टाइम सिद्धिएपछि ऊ अफ भएर बस्छ।
अँ
अफ भइसकेपछि मात्र यसलाई ढोका तान्दा तानिन्छ।
अँ, नत्र तानिँदैन।
हजुरले यो चल्दा चल्दै उसको त्यहाँ टाइमिङ छ भने जबरजस्ती जति ताने पनि खोलिँदैन, भयो यो लकहरू भाँचिन्छ, ढोका चाहिँ खोलिँदैन।
ए अँ, खोलिँदैन।
त्यही भएर ढोका खोलिनको लागि यहाँ इन्ड आएको छ कि छैन, अफ भएको छ कि छैन, त्यो चाहिँ हेर्नु पर्यो कि इन्ड हुनु पऱ्यो कि अफ भएर बस्या हुनु पऱ्यो हजुरको है।
छैन त्यो चाहिँ अफ हुनु पर्यो।
त्यो हुनको लागि चाहिँ उसको पुरा कम्प्लिट प्रोग्राम भएपछि मात्रै अनि इन्ड हुन्छ उसको।
यस्तो बलपूर्वक तानेर भाँचिएको ढोकाको ग्यारेन्टी पनि कम्पनी होइन होला।
अघि नै भनेको जति नै टुटफुट हुन्छ हामीले दिँदैनौँ। अब लक नबिग्रिने, यो लक बिग्रिन सक्छ नि त, त्यस्तो लकहरू बिग्रियो भने हामीले दिने हो।
ल ल ल ल। अँ,
अब यो टुटफुट गरेर ब्रेकडाउन भएको छ भने त्यस्तोमा पाइएन कि। अनि त्यसपछि हजुरले लुगा धुनुभयो, लुगा धुनु भएपछि ढोका खोल्नुहुन्छ। ढोका खोलिसकेपछि हजुरले यो त अफ मोडमा हुन्छ। भित्रको कपडा झिक्नुहुन्छ, यो कपडा झिकेर हजुरले सुकाउन लानुहुन्छ, किनभने यहाँबाट झिकेर हजुरले लाउन मिल्दैन, किनभने यसले 100% ड्राई गर्दैन। यो मोडलमा होइन, अर्को मोडलमा छ। यसले चाहिँ हजुरको 70 to 80% dry गर्छ। अब 70 to 80% कस्तो भन्दाखेरि अब नर्मली अहिले लाउने कपडा छ नि, जस्तो कटनका जिन्सका कपडा छ नि, यो समयमा लाउने यो कपडा अहिले धोएर उसले निकालेपछि हातले जति निचर्दा पनि पानी झर्दैन। तर उसमा किन सुकाउन लगाएको मोइस्चर त हुन्छ, चिसोपनको लागि चाहिँ 1-2 घन्टा सुकाउनु पर्ने हुन्छ। अब भोलिपर्सि एकदम हेभी ज्याकेट राख्नु भएको छ भने फेरि त्यो 50% मात्रै निचर्छ, त्यसमा फेरि 80% हुँदैन एकदम हेभीमा चाहिँ नि। तर अहिले लाउने नर्मल उलन सुलन जिन्स चाहिँ नि उसले 70 to 80% उसले निचरे हुन्छ है। अब त्यसको लागि हजुरले लुगा झिक्नुहुन्छ, लुगा झिकेर सुकाउन लाउनुहुन्छ। सुकाउन लगेपछि एउटा सुक्खा कपडा ल्याएर यो एरिया चाहिँ नि डोर ग्यासेट भन्छ, पुस्नु पर्यो है।
पुस्नु पर्यो
यतातिर फोहोरहरू, गाँजहरू, केही पिन्सिन छ, फोहोर छ भने सबै यहाँ आएर बस्या हुन्छ। भित्र त्यो स्टिलमा परेन कि यो डोर ग्यासेटमा।
यस्तो ए
अनि यो ढोका सोका पनि पुसेर आधी घन्टा छोडिदिनु पर्यो
यहाँनिर अलिक बुझाइदिन्थ्यो,
छोडिदिनु
एभ्री वासमा।
यहाँ तिनवटा लेयर छ, कुन चाहिँ पुस्नु पऱ्यो कि सबै पुस्नु पऱ्यो?
यतिकै छोड्नु पर्ने। यो चाहिँ पुस्नु पर्यो।
डोर ग्यासेट यतातिर मैलोहरू गाँजहरू बस्या हुन्छ हजुर
यहाँ प्वाल छ कि
हजुर,
है, यसको वरिपरि भित्र परेन त्यो भयो। अनि हजुर पुसेर आधी घन्टा ढोका खोल्दै छोडिदिने।
यो पुस्नु पर्यो आधा घन्टा।
यति गर्नुभयो भने मिसिनबाट त्यो ब्याड स्मेलहरू आउँदैन कि।
ए
अब हजुरले यो पुसपास नगर्ने, खुल्ला नछोड्ने भने यसमा कालो टाइपको एउटा फङ्गस छिटो जम्मिन्छ, फोहोर छिटो हुन्छ।
ए
त्यही नहोस् भनेर नै हामीले पुसेर खोलेर राख्न पर्यो हजुर।
लेउ बस्छ, त्यसलाई लेउ बस्छ भनेर बुझ्दा पनि हुन्छ होइन।
अनि त्यसपछि हजुरले यहाँ एउटा फिल्टर हुन्छ, यो फिल्टर खोल्नलाई उता राइट ह्यान्ड साइडपट्टि धकेल्नु पर्यो यसरी है। त्यसपछि एउटा भाँडो राख्नुपर्ने हुन्छ तलबाट, किनभने यहाँ हाफ लिटर पानी सधैँ बग्छ। एकचोटि मैले प्लेट हेरिदिनु होला, प्लेट थालै भए पनि हुन्छ। लेफ्ट घुमाउनु पर्यो, यसलाई फिल्टर भन्छ है, यसको नाम चाहिँ फिल्टर भयो।
लेफ्ट।
अब यो किन खोल्दैछौँ त हामीले? अब हाम्रो कपडामा भएको कपालका टुक्राहरू, कहिलेकाहीँ कोइनहरू, बटमहरू, चिम्टी काँटाहरू सबै यहाँ आएर कलेक्सन भएर बसेको हुन्छ।
ए ए ए बस्छ।
त्यही भएर यसलाई सधैँ होइन कि 2 महिना 3 महिना एकचोटि चेक गर्नु।
ए
यदि फोहोर छ भने निकालेर पखालेर झिकेर सफा गरेर हालिदिनु, यसलाई चाहिँ फिल्टर भन्छ।
ए सधैँ परेन।
सधैँ परेन, 2 महिना 3 महिना एकचोटि खोलेर हेर्नु होला। अनि यस्तो लगाउनु बेला टाइट हुनु पर्यो, सिधा हुनु पऱ्यो।
ए यस्तो गरेर
अनि हजुर एकछिन यस्तो लगाइदिनु पऱ्यो। अनि अघि मैले भनेँ नि, चल्दा चल्दै ढोका खोलिँदैन। अब मानौँ कहिलेकाहीँ इमर्जेन्सी भित्रको कपडा त झिक्नु पऱ्यो, ढोका त अब खोलिँदैन भनेको छ। त्यो बेला इमर्जेन्सी ढोका खोल्नु पऱ्यो भने के गर्नु सक्नुहुन्छ हजुरले? त्यहाँ यदि अफ गर्नु, भित्र पानी छ भने यस्तो गरेर फ्याँकिदिनु भयो भने उसले लक छोडिदिन्छ, ढोका खोल्न मिल्छ कि पानी फ्याँकिसकेपछि।
ए
त्यो गर्दा नि खोलिएन भने एउटा इमर्जेन्सी डोर लक छ, यसलाई पुल डाउन गर्नु, यस्तो तलतिर तान्नु भयो भने लक छोडिदिन्छ।
ए ए ए ए
ए यो चाहिँ
जस्तो भन्न खोजेँ अब कहिलेकाहीँ भित्रै
यो यो यो
एरो
कपडा छ,
यो चाहिँ तान्न पर्यो।
भएकोवाला
इमर्जेन्सी डोर लकले मुनतिर पुल डाउन गर्नु पऱ्यो।
कहीँ लेखा त छैन जस्तो है त्यसमा।
लेखा त छैन सर, यो डोर लकको इमर्जेन्सी डोर लक तान्ने त्यो हो हजुरको है।
ए
अनि त्यसपछि यसलाई यस्तो बन्द गरिदिनु होला।
कपडा हाले हुनुपर्छ यसमा, हाफ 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 जुनसुकै कपडा भए पनि हाफ ड्रम चाहिँ हुनु पऱ्यो, हेभी कपडा भए पनि।
कम्तीमा चाहिँ नि हाफ चाहिँ नि हुनु पऱ्यो, हाफ ड्रम चाहिँ नि हाल्दा राम्रो, हाफ हुनु पऱ्यो सर। हजुर अब तपाईँको कपडा एक दुईवटा छ भने तपाईँको भाइब्रेसन धेरै आउने, मिसिन टम्बल हुन्छ कि धेरै ओभरलोड हुँदा नि त्यो इस्यु आउँछ, थोरै हुँदा नि आउँछ।
जी सर।
तर फेरि धुनै नमिल्ने चाहिँ नि होइन थोरैमा।
ल अब हालौँ न अरू के के
अनि त्यो भयो। अनि अर्को कुरा यो भने चाहिँ फाइनल स्पिन हो। फाइनल स्पिनमा चाहिँ यतिको भाइब्रेसन चाहिँ नि हुन्छ। अब भाइब्रेसन भयो भन्दा मिसिन चाहिँ मुभ हुनु भएन, यताउता सर्नु भएन। यताउता कुन बेला सर्छ, यदि हजुरको ओभरलोड छ, मिसिनमा केही समस्या छ भने मात्रै हजुरको ठाउँ सर्ने हो, नत्र भने हजुरले हालेको लोड ठिक छ भने चाहिँ यति स्पिन आउनु ठिक हो, स्वाभाविकै हो।
सायद क्यामेरामा हल्लिएकै चाहिँ देखिँदैन, तर अलिअलि हल्लिएको चाहिँ अनुभूति हुँदो रहेछ है।
छाम्दाखेरि अलिकति फिल हुन्छ।
अलिअलि आवाज पनि आउँदो रहेछ। यो चाहिँ अन्तिम अन्तिममा 2-3 मिनट, कति 5 मिनट जति आउला यो, 3 मिनट जति चाहिँ हल्लिँदो रहेछ।
फाइनल स्पिन भयो यो 3 मिनट।
तर त्यो चाहिँ त्यो समय अनुसार अथवा कपडा क्वालिटी अनुसार होला होइन।
हजुर क्वान्टिटी अनुसारको डिपेन्ड गर्छ।
हजुर,
हजुरको 9 केजीको छ। अब हामीले यो 9 केजी भनेर हामीले सुक्खा कपडा ड्राई कपडा 9 केजी हाल्ने होइन। यो 9 केजी भने उसले लिने पानीको वेटसम्म गरेर 9 केजी हुन्छ। अब हामीले कपडा हाल्दाखेरि यदि हजुरको बाक्लो पातलो एकै ठाउँ छ भने जम्मा 6 केजी, अनि के बाक्लो बाक्लो कपडा बल्की टाइपको कपडा छ भने जम्मा 3 केजी हाल्नु पर्यो।
अब यो 5 केजी 3 केजी भनेर अब जोख्ने ल्याउँदै हाल्ने कुरो भएन। त्यो कसरी हाल्ने, त्यो हाल्नको लागि पहिला ढोका खोल्नु पऱ्यो। ढोका खोल्नलाई यहाँ समाउनु भयो, यस्तो तान्ने हो, लगाउँदाखेरि सिधै यस्तै ठेलिदिनु होला है। अब यस्तो ढोका खोल्नुहुन्छ। ढोका खोलिसकेपछि अब कपडा हाल्नु अगाडि कपडाहरू सबै चेक गर्नु पऱ्यो। कपडा भएको पिनहरू, काँटाहरू, चाबीको झुप्पा छ भने सबै निकाल्नु पऱ्यो। एक्स्ट्रा चिज केही पनि पर्नु भएन। केही तिनीहरू परेर फिजिकल ड्यामेज भयो भने फिजिकल ड्यामेजमा चाहिँ वारेन्टी क्लेम गर्न सक्नु हुँदैन। त्यो बनाउनु सबै मिल्छ तर वारेन्टी चाहिँ क्लेम गर्न सक्नु हुँदैन है। त्यो सामान फेरेको चाहिँ चार्ज लाग्छ। अनि त्यसपछि हजुरले कपडा चेक गरिसकेपछि कपडालाई खुल्ला गर्नु, खुल्ला गरिसकेपछि एक एक पिस गरेर हाल्नु। कतिसम्म हाल्नु पर्यो त, यहाँबाट हात जाने ठाउँ हुनु पऱ्यो कि, यसलाई हजुरको 5-6 केजी भन्छ। यहाँबाट हात छिर्ने ठाउँ हुनु पऱ्यो। भन्न खोजेको यो 100%को ड्रम भयो, 75% कपडा, 25% खाली बस्नु पऱ्यो है। बाक्लो पातलो एकै ठाउँ छ भने, अनि बाक्लो बाक्लो कपडा छ भने हाफ, त्यसलाई 3 केजी भन्छ। अनि त्यसपछि हजुरले ढोका लगाइदिनु।
यसमा मेन ध्यान दिनुपर्ने कुरा चाहिँ पिनहरू, फलामका टुक्राहरू अथवा पैसै पनि हुनसक्छ, त्यो डलरवाला कोइन हुन्छ नि, त्यो कोइनहरू भयो भने त्यस्ताले
हजुर, पैसै कोइनहरू, हजुर त्यस्तो चाहिँ नि पर्नु भएन। अब पऱ्यो भन्दैमा आत्तिएर त्यस्तो उ गर्नु पर्ने हुँदैन। पज गर्नु भने ढोका खोलिन्छ एकैछिनमा, तर सकभर हाल्नु अघि नै चेक गर्नु पऱ्यो कि। जति हजुरले चेक गर्नुहुन्छ त्यति नै सेफ्टी हुन्छ कि। अब हजुरको सानो पिन पऱ्यो भने भित्र अब त्यो प्लास्टिकको सामानहरू, ड्रमलाई ऱ्याप गर्ने त सब प्लास्टिकका हुन्छन्, तिनीहरू ब्रेक भयो भने त फेरि हजुरहरूको खर्च आयो नि त।
र यस्तो ड्यामेज भयो भने चाहिँ घरवालाले तिर्नु पर्यो होइन?
हजुर, फिजिकल ड्यामेज प्लास्टिकका टुटफुट भयो कि सबै घरवाला हजुरहरूले ओनर है। अनि त्यो बाहेक राख्दा राख्दै चल्दा चल्दै केही इलेक्ट्रिकल फल्ट कि उसको मिसिनमा केही फल्ट आयो सबै हामीले कम्पनीले है, त्यो चाहिँ याद गर्नु। अनि त्यसपछि हजुरले ढोका यसरी लगाइदिनु। ढोका लगाइदिएपछि सरफ हाल्नु भयो भने यस्तो तान्ने। यहाँभित्र 3वटा च्याम्बर छ है। अब यो च्याम्बर भन्दा पनि अगाडि डिटर्जेन्ट हाल्ने, कस्तो डिटर्जेन्ट हाल्ने भन्दाखेरि म्याटिकवाला, जुन ब्रान्डको ल्याउँदा नि हुन्छ, ब्रान्ड एरियल ल्याउनुपर्छ हेन्को ल्याउनुपर्छ भन्ने छैन, तर उनीहरूको बट्टामा के हुनु पर्यो, म्याटिक लेखा चाहिँ हुनु पर्यो कि हजुरको MATIC म्याटिक भनेर ब्रान्डको मुनि उनीहरूले बट्टामा लेखाएको हुन्छ।
के मतलब छ त्यो म्याटिकको?
म्याटिक भने चाहिँ तपाईँको राम्रोसित माटिने गाँज आउने कि सर। अब हामीले लोकल टाइपको नर्मल सरफ हाल्यौँ भने तपाईँको स्टोन जस्तो भएर बसिदिन्छ है, सबै घोलिँदैन राम्रोसित। तर म्याटिक भने चाहिँ नि अलिक घोलिने राम्रो खाले हुन्छ है। अब म्याटिक ल्याएर चाहिँ युज गर्नु पऱ्यो। फेरि म्याटिक ल्याउँदैन हाम्रो त आइएफबीलै युज गर्ने होइन, जुन फ्रन्ट लोड सबै जुन कम्पनीको भयो नि म्याटिक हाल्दा भयो है। हाम्रो आइएफबीले चाहिँ म्याटिकै चाहिने भन्ने होइन कि फ्रन्ट लोड अगाडिबाट खोल्ने मेसिनमा म्याटिक चाहिँ युज हुन्छ।
म्याटिक छ।
आइएफबीको आफ्नो सरफ पनि छ कि छैन?
छैन, हामीहरूको आफ्नो छैन, बरु सोफ्नर रिफ्रेसनरहरू चाहिँ हुन्छ, हामीहरूको डिटर्जेन्ट चाहिँ छैन अहिलेसम्म।
छैन।
अनि त्यसपछि अब त्यो म्याटिक ल्याउँदाखेरि डिटर्जेन्टमा नि हजुरको दुई थरी हुन्छ, के झोल हुन्छ के पाउडर हुन्छ होइन त। अब यदि हामीसँग झोल लिक्विडमा छ भने यो निलो बट्टाभित्र हाल्नु पऱ्यो, ए हेर्नु होला है, यसमा हाल्नु पऱ्यो।
ए यसमा
अब कति हाल्नु पऱ्यो त, यो भित्र दुईवटा भर्याङको सिँढीको छ होइन त, दुईवटा पोइन्ट, यो एउटा दुईवटाको माथिको लेभल 1 लेखेको छ, तल लेभल 2 छ। अघि भने जस्तो हामीले 75%सम्म कपडा हाल्नु भएको छ नि, यो लेभल 1सम्म हाल्नु पऱ्यो। झोल त यस्तो फैलिन्छ, यो लेभल 1सम्म आउनु पऱ्यो कि, बुझ्नुभयो?
त्यही
अनि त्योभन्दा पनि कम आधी ड्रम हाल्नु भएको छ भने तलसम्म आउनु पऱ्यो झोल, धेरै हाल्नु चाहिँ नि पर्दैन। यदि म्याटिक छ भने धेरै हाल्नु परेन। अनि त्यसपछि
यसलाई भर्यो भने उसले आफैले त्यो यति जति चाहियो भनेर फिल्टर गर्दैन?
त्यस्तो चाहिँ नि गर्दैन सर, उसैले जोखेर तानेर चाहिँ लिँदैन।
ए
के सिस्टम हुन्छ भन्दाखेरि अब हामीले यो यहाँ राख्यौँ, यहाँ त पानीले लाने हो उसको। अब के गर्दा हजुरले टनाटन हाल्दैन सबै लान्छ तपाईँको है। त्यही भएर सकभर सरफ चाहिँ धेरै हाल्नु भएन, यसमा दिएको एमाउन्ट अनुसारको क्वान्टिटी अनुसारको हाल्नु पऱ्यो।
त्यसमा ठुलो पनि छ नि, यसको मतलब चाहिँ के छ नि?
हजुर, यो चाहिँ हजुरको अब कटन कपडा छ भने म्याक्सिमम् धुन्छ कि। अहिले जस्तो हामीले ग्याप छोड्नुपर्छ भनेको छ नि, अब हजुरको कटनै कटन कपडा छ भने चाहिँ म्याक्सिमम् हाल्दा भयो, ग्याप छोड्नु परेन, टनाटन हाल्नु भयो त कोचेर हाल्नु भएन कि, त अघिको ग्याप छोड्नु परेन, त्यो बेला चाहिँ नि यहाँ माथिसम्म आउँदा भयो, त यत्रो जान चाहिँ नि हुँदैन हजुरको।
ए
सकभर एकदम मैलो छ भने मात्रै हो
ल।
है। अब यसमै नै अर्को कुरो छ। अनि यो भयो, यसमा दुईवटा पोइन्ट छ, यो दुईवटा सिङ भयो, अगाडिको एउटा सिङ भयो। यो राख्दाखेरि यो दुईवटा सिङ सधैँ यो इनर साइड भित्रपट्टि यस्तो पर्नु पऱ्यो कि।
भित्र।
हजुरले यो राख्दाखेरि मानौँ यो दुईवटा सिङ भएको अगाडि यसलाई राख्नुभयो भने यो लाग्छ, तर कुनै बेला खोलिँदैन, लक भइदिन्छ। त्यही भएर यो राख्दाखेरि यो दुईवटा लेभल यो हेरे नि भयो, यो हजुरको सरफ हाल्ने लेभल हेर्दा नि भयो। यिनीहरू चाहिँ नि यो दुईवटा सिङ पछाडि
यो
दुईवटा सिङ भित्र
पर्नु पऱ्यो, हजुर इनर साइडमा पर्नु पऱ्यो हजुर।
भित्र पार्नु पऱ्यो।
यसरी।
त्यो टाइपले राख्न पऱ्यो यदि झोल छ भने।
अब हामीसँग झोल छैन, झोल युज गर्दैनौँ भने यो भाँडोको युज भएन। यो चाहिँ झोल हुँदा चाहियो, नत्र भने हामीलाई चाहिएन, यो चाहिँ बाहिरै बस्छ।
चाहियो।
यो चाहिँ लिक्विड हुँदा चाहियो कि। अब यदि हामीसँग पाउडर छ भने सिधै पाउडर चाहिँ यो भागमा हालियो है।
त्यति बेला झिक्नु पऱ्यो त्यसलाई, पाउडर
हजुर
झिक्न पऱ्यो नि त्यसलाई।
हाल्ने बेला झिक्नु पऱ्यो।
होइन, हामी खास यस्तो हुन्छ, अब पाउडर युज गर्नुहुन्छ भने त यो भाँडो यहाँ राखिरहनै परेन।
परेन। ए
यो चाहिँ झोल लिक्विड सरफको लागि मात्रै भयो कि।
ठिक।
लिक्विड सरफ युज गर्नुहुन्छ भने चाहिँ त्यसमा हाल्नु पर्यो।
होइन भने यसमा
अब लिक्विड सरफ युज गर्नु भने सिधै पाउडर यहाँ हो, त्यसको युजै भएन। पाउडर चाहिँ कति हाल्ने भन्दाखेरि तपाईँको म्याक्सिमम् 45 ग्राम, बडीमा 45 ग्राम। 45 ग्राम भनेको कस्तो भन्दाखेरि यदि हजुरको कपडाहरू मैलो छ, अलि दागहरू भएको छ भने चाहिँ 45 ग्राम। अनि 45 ग्राम भने त्यस्तै एउटा स्पुन, त्यही स्पुन चाहिँ एक स्पुनको म्याक्सिमम्।
यस्तो एक स्पुन। यति
कुन स्पुन?
हजुर 45 ग्रामको हुन्छ सर, त्यो 45 ग्रामकै हुन्छ
त्यो 45 ग्राम सायद त्यसमा लेखा पनि हुन्छ क्या त्यसमा?
लेखेको छ होला।
है। यो चाहिँ एक स्पुन म्याक्सिमम् म्याटिक सरफ छ भने यदि कपडा अलिक मैलो छ भने, अब कपडा धेरै मैलो छैन भने के गर्नु पऱ्यो, घटाउनु पऱ्यो।
घटाउनु।
अब कपडै हाफ हाल्नु भएको छ भने हाफ हाल्नु पऱ्यो।
साबुनै सर्फै कम छ यसलाई।
धेरै म्याटिक ल्यायो भने धेरै कम लाग्छ कि, त्यही अनुसार, किन फेरि त्यसको प्राइस नै महँगो हुन्छ नि त।
ए
अब हजुरको यो नर्मल 250 150 होला केजीको, अब ऊ 500मा पर्छ।
अँ
त्यही भएर क्वान्टिटी फेरि धेरै हाल्नु परेन है।
अँ
त्यसको एक चम्चा म्याक्सिमम् यतापट्टि हाल्ने। अनि यो बिचमा चाहिँ हजुरको जस्तो एक्स्ट्रा हुन्छ नि त, कपडा हाल्ने, कपडा बास्ना आउने, चम्किलो बनाउने केही एक्स्ट्रा चिजहरू छ भने सबै बिचमा, त्यो झोल भयो भने पाउडर भयो भने सबै बिचमा हाल्नु पऱ्यो।
ए ए ए ए ए।
त्यसको क्वान्टिटी हुँदैन, हजुरहरूलाई जति चाहिन्छ त्यति, सकभर थोरै हाल्दा राम्रो है। एडिसनलहरू चाहिँ धेरै जाँदैन।
जेनरली नेपालीले त्यो गर्दैन होला, बास्ना आउने कपडा बास्ना आउने के हुन्छ?
अहिले त डिटर्जेन्टहरू किन्दाखेरि एक्स्ट्रा दिया नै हुन्छ, अनि कतिले अहिले त युज गर्न थालिसक्यो रिफ्रेसनरहरू।
दिए हुन्छ? के नामको हुन्छ त्यस्तो?
अब कम्फर्टहरू नै भयो एउटा, उलन छ भने इजी सिजी के के हाल्नुहुन्छ त्यस्तो है।
सोध्नुपर्छ।
अनि यतापट्टि चाहिँ नि यो चाहिँ सधैँ इम्टी नै खाली नै बसेको हुन्छ। अब हजुरले यो मोडबाट कतै प्रिवास लिनुभएको छ भने थोरै डिटर्जेन्ट हाल्दा भयो। थोरै भन्नाले अघि मैले म्याक्सिमम् 45 भने यतापट्टि 15 ग्राम हाल्ने, बाँकी यतापट्टि हाल्ने।
ए
प्रिवास लिनुभएको छ भने, नत्र नि प्रिवास भने अलिक बढी मैलो कपडा छ भने प्रिवास लिएपछि अलिक लङ टाइमसम्म धुने भयो, तर नर्मली प्रिवास लिनु पर्दैन है।
के हो त्यो भने? यो सिस्टममा प्रिवास भन्ने बटन थिच्नुपर्ने हुन्छ।
हजुर प्रिवास लिनु बटन हुन्छ, अहिले म भनिदिन्छु त्यो नि।
ल।
यदि प्रिवास लिनु भएको छ भने यो सधैँ खाली बस्छ। अनि त्यो बेला चाहिँ यो के गर्ने भन्दाखेरि यसमा सर्भिसिङ गर्ने बेला हामीले एउटा डिस्केलर भन्ने केमिकल हुन्छ, त्यो केमिकल यतापट्टि हाल्ने, अनि एउटा टप क्लिन मोड हुन्छ, त्यसमा लगेर टाइम टाइममा चलाइदिने है। त्यो चाहिँ नि केमिकल हाल्ने भयो। भनेपछि यो तिनवटाको तिनटै युज भयो। लिक्विड छ भने यो भाँडोमा हाल्नुभयो, पाउडर यसमा जाने भयो, एडिसनलहरू सबै यसमा जान्छ। सफा गर्दाखेरि केमिकल योपट्टि साइडमा हाल्नु पऱ्यो है।
यसमा
त्यो डिस्केलर मेसिन सफा गर्ने,
सफा गर्ने भने चाहिँ लुगा सफा गर्ने भन्दा पनि यो मेसिन सफा गर्ने,
मेसिन सफा गर्ने।
टाइम टाइममा सर्भिसिङ गर्दा डिस्केलर भन्छ।
सर्भिसिङ गर्ने। हजुर हजुर।
मानव कपडा हाल्नुभयो, सरफ हाल्नुभयो, अब हामीले अन गर्नको लागि यो थिच्नु पऱ्यो।
दुइटा गरेर सिधो यो गर्नु पर्यो।
अब हामीले अफ नै यही हो, यो भनेको अन अफ बटन यो भयो बिचको,
अब अन गर्नलाई यो अन अफ भयो, तर त्यो बेलामा माथिको स्विच याद गर्नु पऱ्यो होइन?
त्यो चाहिँ अन हुनु पऱ्यो हजुरको है।
त्यो अन हुनु पर्यो इलेक्ट्रिक।
अब हामीले अहिले अन गऱ्यौँ।
त्यो अन हुनु पऱ्यो एक, पानी अन हुनु पऱ्यो दुई, होइन?
हजुर हजुर पानीले चाहिँ 24 घन्टा सकभर खुल्लै छोडिदिँदा पनि भयो, इनकेस लिकहरू छैन भने, नत्र भने हजुरले पानी चाहिँ अफ गरिरहनु पर्दैन।
पानी त पर्यो।
हजुर,
सेफ्टीको लागि यसले काम गरिसकेपछि त्यो प्लग चाहिँ अफ गर्दा भयो है,
बिजुलीको चाहिँ अफ गर्दा भयो
बत्तीको
अफ गर्दा भयो।
है।
त्यसपछि हामीले अफ गऱ्यौँ। अफ गरिसकेपछि यो क्रसर लेफ्ट राइट जता घुमाउनु पऱ्यो, अन
पर्न अफ होइन, अन चाहिँ गरिसक्यो।
अन भयो।
गरिसकेपछि हजुरले यो लेफ्ट राइट जता घुमाउन नि मिल्छ। अब यहाँ यता हजुरले प्रोग्राम दिएको छ, कपडा अनुसारको हजुरले प्रोग्राम सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तो अब हामीसँग मैलो कपडा छ भने यो प्रोग्राम यहाँ इन्डिकेटर छ कि बत्ती यस्तो घुमाउँदाखेरि सर्छ नि त। अब यो इन्डिकेटर लगाएर मिक्सको अगाडि राख्नु पर्यो।
मिक्स।
यहाँ त मिक्सको अगाडि एआई भर्जनको लेटेस्ट मेसिन भयो, 1 घन्टा उसले टाइम लिन्छ, 9 केजीको मेसिन भयो, 40 डिग्रीमा उसले पानी तताउँछ, 800 आरपिएममा घुम्छ। यो चाहिँ नि हजुर हिटिङ सिस्टम हुन्छ उसको इन्टरनल्ली, त्यो सिस्टम हो भयो।
पानी तताउँछ।
अब यदि हामीसँग अलिक बढी मैलो कपडा छ भने केमा राख्नु पर्यो, मिक्स 1 घन्टामा।
मिक्स।
अब हामीसँग त कपडा सधैँ मैलो हुँदैन, कहिलेकाहीँ 1-2 दिन लगाएको कपडा छ, धुलोहरू छ, स्मेलहरू पसिनाहरू मात्रै गनाएको छ भने त्यस्तो कपडालाई हजुरले एक्सप्रेस 30 मिनटमा राख्न पनि सक्नुहुन्छ।
हो। एक्सप्रेस 30।
30 मिनटभन्दा अझ कममा राख्ने भने एक्सप्रेस 15 15 मिनटमा राख्दा पनि भयो। हजुरको कपडा अनुसारको 15 मिनट, 30 मिनट, 1 घन्टा। कपडा कस्तो छ त, अलिक धेरै मैलो भए 1 घन्टा राख्नु पर्यो, नत्र भने एक्सप्रेस 30 30 मिनटमा हाल्दा पनि भयो, 15 मिनट हाल्दा पनि भयो।
तिनवटा।
फेरि यो 30 मिनट, 15 मिनट, 1 घन्टा भनेको धुने, निचर्ने, पखाल्ने सबै हो।
टाइमिङ मात्रै होइन।
फेरि 15 मिनटमा राखेर ननिचर्ने त्यस्तो होइन। यो 15 मिनट भने नि कम्प्लिट प्याकेजै हो।
उसले धुन्छ, पखाल्छ, निचर्छ। 1 घन्टा पनि धुने, पखाल्ने, निचर्ने भयो। तर 1 घन्टामा राख्दा अलिक धेरै बेर पखाल्ने हुन्छ, वास टाइम अलिक बढी हुन्छ। त्यही भएर अलिकति मैलो भए दाग छ भने 1 घन्टा राख्नु पऱ्यो, नत्र दागहरू त्यस्तो छैन भने 30 मिनट 15 मिनट जुनमा राख्दा पनि हुन्छ। हजुरले जति कममा राख्नुहुन्छ, अहिले चल्ने नै यो 15 मिनट हो। कम टाइममा राख्नु भने बत्ती नि कम, पानी नि कम, सरफ नि कम, उसलाई लोड नि कम पर्छ। अब होइन 1-2 हप्तामा लगाएर अनि धुनुहुन्छ भने त्यस्तो कपडा के गर्नु पऱ्यो, 1 घन्टामै राख्नु पऱ्यो। नत्र वासिङ मेसिन ल्याउनु भएको छ, नर्मली 2-3 दिनमै धोइन्छ नि त कपडाहरू त, त्यो भयो भने त 15 मिनटमै हुन्छ कि हजुरको त्यस्तो कपडा। अनि त्यसपछि मिक्स भइहाल्यो। अब कटनै कटन छ भने कटनका कपडा कटनमा हाल्दा भयो हजुरले। तर टाइम 1 घन्टा 50 मिनट छुट्टा छुट्टै हुन्छ है प्रोग्राम अनुसारको।
कटनको
बच्चाहरूको छ भने बेबी वेयर 1 घन्टा 50 मिनट,
1:50। ओहो।
3 केजी भनेको छ, 3 केजी भने अघि भने जस्तो हाफ। एन्टी भने डाइरेक्ट स्किनसँग कन्ट्याक्ट हुने कपडाहरू, हामीले भित्रपट्टि लाउने कपडाहरू छ भने एन्टीमा राख्दा भयो। एक्सप्रेस 30 भने 30 मिनटको।
त्यो भनेको छुट्टै गर्नु पर्यो त, बाहिर लाउने लुगा र भित्र लाउने लुगा।
अनि त्यस्तो पर्दैन हजुरले।
त्यो
अब नेट सेट जाली केही छ भने त्यसमा राखेर मिक्समै धुँदा नै भयो। त हजुरलाई लोड पुग्छ, 6 कपडा छ भने छुट्टै छुट्टै बेबी वेयर छुट्टै हाल्दा पनि भयो, एन्टी छुट्टै हाल्दा पनि भयो।
छुट्याएपछि भयो।
तर यो छुट्टै रहनु पर्दैन, मिक्समा हाल्दा पनि भयो।
हजुर,
तर छ आफूसँग लोड पुग्ने कपडा छ भने छुट्टै धुँदा पनि भयो।
ठिक।
रिफ्रेस भने धोइसकेको कपडा दराजमा राख्नु भएको छ, 6-7 महिनापछि झिक्दाखेरि ढुसीहरू गनाउँछ नि, त्यस्तो कपडा छ भने हजुरले रिफ्रेस गर्न सक्नुहुन्छ त्यसलाई।
ए,
25 मिनटको टाइमिङ हुन्छ।
25 मिनट
अनि यो बेला हामीले डिटर्जेन्ट हाल्नु परेन, धोइसकेको कपडा
हामी धेरै जस्तो घाममा सुकाउँछौँ, त्यो घाममा सुकाउने जस्तो काम चाहिँ यसले नि गर्ने भयो।
घाममा सुकाउने भन्दा नि अब घाममा त हजुरको डाइरेक्ट सनलाइट पऱ्यो, यसमा त चाहिँ नि हल्का पानी लिन्छ, पानीलाई भ्यापर बनाएर बाफले चाहिँ नि इन्जेक्ट गर्ने हो।
धुने भयो अनि सुकाउने भयो।
त हजुरको कपडा हल्का भिजे जस्तो हुन्छ।
अनि अनि त्यो बेलामा सर्फ चाहिँदैन?
डिटर्जेन्ट चाहिएन, धोइसकेको कपडा
चाहिँदैन।
रिफ्रेस
ए ल ल
है।
गर्ने बेलामा चाहिँ चाहिएन।
ल।
अनि my IFB भने अटो प्रोग्राम भयो है, 1 घन्टा 13 मिनट।
तपाईँले यो घुमाउँदाखेरि छ नि, यताबाट यता पनि जाने भयो इन्डिकेटर, अनि यताबाट उता पनि जाने भयो।
हजुर जता लानु पनि पाइयो, आफूलाई कुनमा चाहिन्छ छैन।
अनि त्यो बटार्ने लिमिटेसन छैन, यता चाहिँ यति मात्रै बटार्ने छ नि।
अब कोही कोही चाहिँ यसो क्लकवाइज मात्रै भन्ने हुन्छ, यो चाहिँ एन्टी नि घुमाउनु मिल्यो, क्लक पनि घुमाउनु मिल्यो कि।
ए ए ए ल,
ए
यो एन्टी घुमाउनु मिल्ने, क्लकै भन्ने नै भएन,
जति
हजुर
जताबाट घुमाए पनि भयो,
जति जाँदो रहेछ।
हजुर।
360 डिग्री नै घुम्छ है।
यो एक्सप्रेस 30 चाहिँ के अरे भाइ?
एक्सप्रेस 30 भने 30 मिनटको हुन्छ। अलि बढी मैलो कपडा छैन, कम मैलो छ भने एक्सप्रेस 30मा हाल्दा भयो।
ए त्यसलाई ए ल ल।
अनि my IFB भने अटो प्रोग्राम हुन्छ, हाम्रो त यो कम्पनीले दिएको 1 घन्टा 13 मिनट।
अनि त्यो चाहिँ के हो त त्यो?
यसमा अब जस्तो आइएफबी अब हामीले मिक्सको भने बेबी वेयर छ भने यिनै छुट्याएर हाल्नु परेन कि, माई आइएफबीमा हालिदिनु भने उसले बेबी वेयरको जस्तो रोटेसनमा फङ्सनमा काम गरिदिनु भयो कि, कपडाहरू छुट्टा छुट्टै गरेर हाल्नु परेन।
ए, त्यस धेरै जस्तो त्यसैमा नर्मल्ली राखेको हुन्छ कि जस्तो लाग्यो हो।
यसमा राख्दा नि भयो, किनभने अब तपाईँको 1 घन्टा फेरि 13 मिनट छ, अब हजुरले त कम चाहियो भने त फेरि एक्सप्रेस 15-30 चाहियो नि त,
मिक्स डेलीमा राखे नि भयो होइन?
अँ अँ
त्यो हो। फेरि टाइमिङको पनि फरक पर्छ नि त, उसले त 1
अँ।
1 घन्टा 5।
घन्टा 13 मिनट लिइदिन्छ। एक्सप्रेस 15 मिनट जम्मा 15 मिनटको, धेरै मैलो नभएको।
ए
अब उल भने त उलनको भइहाल्यो, सकभर उलनको कपडा छ भने उलमै हाल्दा राम्रो, मिक्समा नहाल्नु होला है, किन कोही उलन त तन्किने च्यात्तिने त्यस्तो हुन्छ।
उलमा। अँ अँ ठिक ठिक ठिक।
सिन्थेटिकका कपडाहरू एउटा लेदर टाइपका हुन्छ नि चिप्लो खाले, त्यो भयो।
अँ
अब यो काडल वास भने चाहिँ नि यो आइएफबीमा मात्रै हुन्छ, ट्रेडमार्क भन्ने आर नै दिएको छ। यो काडल वास भने चाहिँ पार्टी वेयर कि, लेहेङ्गा साडी सुट प्यान्टहरू महँगो महँगो कपडा छ भने धुन्छ, तर केमा राख्नु पर्यो, काडल वासमा राख्नु पर्यो है।
त्यो पनि धुन्छ धुन्छ।
यो चाहिँ नि यो आइएफबीमा मात्रै हुन्छ।
त्यसमा त तपाईँले भने जस्तो फलामका टुक्रा अथवा स्टोन के के हुन्छ नि त त्यसमा।
तपाईँको त्यो कहाँ कहाँ फलाम हुन्छ र त्यो यत्रो यत्रो त्यो मोती सोती के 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 हुन्छ
स्टोन भएन हजुरको रोटेसनै झुलेर बस्ने हो कि, त्यही भएर त्यो मोती सोती हुन्छ, हुन्छ तिनीहरूले
तैपनि त्यसले चाहिँ अलि
हुन्छ, त्यसले असर गर्छ।
असर गर्दैन।
सेफ हुने भयो। त्यो झुल्ने तरिका घुम्ने तरिका फरक हुने भयो त्यसको।
अब घुम्ने तरिका नै फरक हुन्छ कि सर।
ए ए ए ए ए त्यो अनि ख्याल गर्छु है।
अरूमा अब फुल रोटेसन लिन्छ भने यसमा चाहिँ काडल मात्रै झुलाउँछ मात्रै कि सर।
अँ, ए
सुट प्यान्ट हेर्ने यसमै जान्छ हजुर, काडल वास है।
जान्छ यसैमा। अँ अँ
तर राख्ने चाहिँ केमा, काडल वासमा पऱ्यो।
तपाईँको सिफारिस के हुन्छ त?
काडल वास।
अब सुट प्यान्ट बाहिर धुने गरेको थियो, अब यहीँ यसमै धुँदा हुन्छ त?
यसमा धुनु, तर अब लगाइसके हालसालको नधुनु, पहिला हुन्छ नि आफू एक्स्ट्रा त्यो धोयो भने कस्तो धुने रहेछ त्यो त हजुरहरूले नै मैले भन्न त भनेको छ
अँ अँ
बिचरा भाइलाई नि के थाहा त नि,
सबै
अँ।
यसले पो मेसिनले पो भन्यो त।
है। अब हामीले त भन्ने हो हजुर,
अँ
हो त हो त।
धुन्छ नि धुन्छ, हामीले पनि ट्राई गरे हुन्छ।
अँ
तर हजुरले लाउँदाखेरिको अब नयाँ भन्दा नि अब हुन्छ नि त, एक्स्ट्रा नि हुन्छ नि त आफूसँग, त्यो एकचोटि लगाइ हेर्नु कस्तो धुने रहेछ त
पुरानो साडी
अँ।
है।
हुन्छ हुन्छ।
त्यो पछि अनि हजुरले नर्मल हाल्दा नि भयो।
जस त्यो अघि नै भने जस्तो मेसिन ड्यामेज गर्छ कि त्यो ड्रम ड्यामेज गर्छ कि?
त्यो ड्यामेज चाहिँ गर्दैन, किनभने ड्रम घुम्ने उसको झुल्ने हो कि सर, शैली नै हुन्छ।
शैली नै फरक पर्छ अनि। अँ
अनि निचर्ने पनि जम्मा 400मा, अब अरूमा लगाउनु भने उसले त 1400सम्मको हो नि त यिनीहरू त, अब जम्मा उसको म्याक्सिमम् 400मा हुन्छ, घुमाउँदाखेरि कम घुमाउँछ कि।
अँ अँ अँ। ठिक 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 ठिक।
त्यो भएपछि अब स्टोनमा भयो भने ननिस्किने चान्स धेरै भयो नि त, त्यो टाइपको हो।
अँ।
ल,
अनि स्पिन रिन्स भनेको चाहिँ नि अब कहिलेकाहीँ हातले नै कपडा धुनुभयो, अब त्यो कपडाले निचर्नु पऱ्यो पखाल्नु पऱ्यो भने यो मोडमा ल्याइदिनु भने उसले निचर्ने मात्रै काम गर्यो 23 मिनटमा,
त्यहाँ हालिदियो, उसले निचरिदिन्छ।
निचर्ने मात्रै। अब केही कपडा हजुरले निचर्नु मात्रै पऱ्यो भनौँ न, उसले त हातको भन्दा बढी निचर्छ, अब बाहिर धोएर ल्याउनु भएको छ, अब निचर्नु पऱ्यो भने यसमा हालिदिनु, उसले 23 मिनटमा निचर्ने मात्रै काम गर्यो है।
अँ ए अँ निचरिदिन्छ। त्यो पनि ठिक रहेछ, चाहिन्छ कि।
त्यो भयो फङ्सनहरू। अब जस्तो अब अहिले हामीले मिक्समा लगायौँ, मिक्समा लगाएपछि स्टार्ट गर्ने बटन यो भयो।
ल ल ल ल ल, मिक्स। अँ
अब मेसिन स्टार्ट भयो, 1 घन्टाको टाइम हुन्छ हजुरको। अब यो टाइम घट्दा घट्दै आउँछ, तर यो स्टार्ट गर्नुभन्दा अगाडि मैले अन अफ
हजुर।
लुगा हाल्न पऱ्यो होइन?
गरेँ, लुगा सुगा सबै हालेपछि अब मान्छेहरूले के गर्छन्, अलि बढी भएको मैलो कपडा बाहिर बाल्टिनमा डुबाउने अनि ल्याएर मेसिनमा हाल्ने गर्नुहुन्छ।
अँ
त्यो गर्दाखेरि त के हुन्छ त, मेसिनलाई त ओभरलोड भयो, बाहिर पनि कपडाले पानी लिइसक्यो, उसले पनि लिँदा ओभरलोड हुन्छ।
त्यस्तो नि हुन्छ क्या। ओ ओ ओ
अब त्यस्तै अलिक बढी नै मैलो कपडा छ भने हजुरले त यो त अटो प्रोग्रामको कस्टमाइज गर्न सक्नुहुन्छ कि, यहाँ त यहाँ अप्सनमा गएर प्रिवास लिन सक्नुहुन्छ।
ओ
जस्तो अप्सनमा जाने, सेलेक्ट गर्ने, ऊ प्रिवास लिँदियो।
प्रिवास। अँ अँ
अब अलि नै बढी मैलो छ भने त वार्म सोक नै लिनुहुन्छ। अब वार्म सोक भन्ने बित्तिकै उसले 15 मिनट त मेसिनभित्रै मनतातो पानीमा डुबाएर बसिदिनु भयो कि, हामीले बाहिर डुबाउनु परेन है।
अँ ए अँ
तिनीहरू अप्सनहरू चाहिँ यहाँ छ, के के छ त, प्रिवास छ, वार्म सोक छ, एक्स्ट्रा रिन्स हजुर।
अँ सेलेक्टमा गएर हेरेपछि आउँछ होइन अप्सन?
अनि यो जुन हजुरको यो कस्ट्यान्ड भएर बस्यो, अड्डेर बसेको छ, सेलेक्ट भएको छ, जुन ब्लिङ्क भएको छ त्यो चाहिँ सेलेक्सन भएको छैन।
अँ त्यो सेलेक्ट भएको छैन। अँ
अनि त्यसमा स्टिम मोड छ, डिले स्टार्ट र टाइम सेभर छ है।
उम्, अँ
यति छ नि। फेरि यो मिक्समा भयो, सबैमा यति फङ्सन आउँछ भन्ने छैन।
उम्,
अब कटनमा जाँदा पनि त्यही छ, बेबी भयो भने फेरि घटिसक्यो, प्रोग्राम अनुसारको अप्सन त्यहाँ छुट्टा छुट्टै छ है।
ए ए ए हजुर हजुर। अँ
त्यो टाइपको चाहिँ नि यहाँ चाहिँ यिनीहरूले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ कि।
उम्,
फेरि यहाँ गएर चलाउनु पर्छ भन्ने छैन, हजुरले यहाँ राख्नुभयो, अघि मैले गरेको जस्तो अटोमै चलाउँदा नि भयो।
उम्, भयो।
होइन म केही गर्छु, वार्म सोक लिन्छु, प्रिवास लिन्छु, एक्स्ट्रा रिन्स लिन्छु भने त यहाँबाट पनि गर्न सक्नुहुन्छ।
अँ अँ
त्यो एउटा अप्सनको पार्ट भयो।
रन गर्नलाई चाहिँ यो स्विच अन स्विच मात्रै थपेर थिचेर पुगेन।
यो रन गर्न त यो थिच्नु पर्यो,
अनि यो पनि गर्नु पऱ्यो रनको लागि अन चाहिँ यो
त्यो माथि चाहिँ प्रोग्राम सेट गर्नलाई यो स्विच थिच्नु पऱ्यो माथिको
यो अन गर्नलाई यो थिच्नु
अन
हो।
पर्यो, त्यसपछि प्रोग्राम राख्नलाई
त्यसपछि रन गर्नलाई
सेट
यताको सेलेक्टर थिच्नु पर्यो, घुमाउनु पर्यो, त्यसपछि
हजुर
अन गर्न स्टार्ट गर्न यो।
स्टार्ट गर्नलाई यो थिच्नु पर्यो।
हजुर।
त्यो यो एउटा अप्सन भयो।
ल।
अनि यहाँ मानौँ अहिले उसले 40 डिग्रीमा धुन्छ नि, होइन म 40 डिग्रीमा धुन्न, त्योभन्दा कम के भने त्योभन्दा बढीमा धुन्छु भने कस्टमाइज फेरि यहाँ टेम्परेचर नि यहाँबाट गर्न सक्नुहुन्छ
उम्, ए
टेम्परेचर
कि होइन त।
ए ए ए ए
ल आफूले कतिमा चाहिन्छ यहाँबाट पनि कस्टमाइज गर्न सक्नुहुन्छ। फेरि यो अहिले हामीले एकचोटि सेट गरेर हुने होइन, यो एभ्री वासमा आफूलाई कति चाहिन्छ त्यति लिँदा पनि भयो।
ए ए
उसको सिद्धिपछि ऊ अटो प्रोग्राममै जान्छ। अनि स्पिन घटबढ यहाँ पनि गर्न सक्नुहुन्छ है।
यसमा चाहिँ जस्तै अहिले चाहिँ टेम्परेचर 30 बनाएर राखियो होइन, अनि मेसिन अब त्यो लट सिद्धियो, अर्को अर्को
हजुर, सिद्धिपछि उसको अटोमा जाँदा 40मा, उसको अटो 40 छ, 40मा बस्छ।
अटोमै बस्या हुन्छ।
40मै 40मा बस्छ।
हजुर, यो कस्टमाइज भने चाहिँ आफूले
अँ
ए
चाहिएपछि एकचोटि धुन्छ, फेरि सिद्धिपछि अटोमै जाने भयो।
अटो।
एभ्रीचोटि आफूले चाहियो भने कस्टमाइज गर्न सक्नुहुन्छ है, त्यो प्रोग्राम भयो।
हुन्छ।
अनि अर्को एउटा के छ त, यहाँ हजुरको चाइल्ड लक भनेर यस्तो सिम्बल दिएको छ।
उम्,
अब जस्तो मैले यो स्टार्ट गरेँ, स्टार्ट गरिसकेपछि यो दुइटा यस्तो बटन थिच्नु चाइल्ड लकमा जान्छ, त्यसको लागि सिम्बल आउँछ। त्यो भएपछि यहाँ केही चलेन कि,
ए ए
ए
जे थिच्दा पनि चलेन कि, चाइल्ड लक बसाउँछ, यो चाहिँ चाइल्ड लक छ,
बच्चाहरूले चलाए पनि केही नहुने भयो।
केही नहुने भयो।
अँ
अब त्यो फेरि अफ गर्नलाई यो थिचिरहनु पऱ्यो
दुइटै।
त्यो तालचा नअटुन्जेलसम्म थिचिरहनु पऱ्यो।
होइन त। हजुर, थिचिरहनु पऱ्यो, यो एउटा अप्सन भयो हजुरको।
अँ अँ चाइल्ड लक।
फेरि नि एकचोटि धोएपछि 1-2 घन्टा रेस्ट,
अँ
जम्मा चाहिँ एक दिनमा 24 घन्टामा तिनचोटिभन्दा बढी,
3चोटि धुँदा राम्रो।
अब अलिकति हाल्नु
8 3 24, 8 घन्टामा एकचोटि धुँदा।
24 भन्दा नि 12 घन्टाको हिसाब गरौँ न सर, त्यो रातको छोडिदिएर 12 दिनको हिसाबमा गर्दाखेरि हजुरले दिनको 3 चोटि भन्न खोजे बिहान दिउँसो बेलुका यदि टाइम छ भने।
अँ अँ दिनको तिनचोटि।
अब रेस्ट गराउनलाई 1-2 घन्टा दिएको राम्रो।
यसलाई रेस्ट चाहिँ कति चाहियो?
अब हजुरको टाइम छैन भन्दाखेरि एकचोटि चलेपछि 1-2 घन्टा रेस्ट दिएको राम्रो।
एक हजुर।
अझ मिल्छ भने बिहान दिउँसो बेलुका मिलाएर धुँदा पनि भयो।
दिनको एकपटक।
कागजातहरू के के चाहिन्छ भन्नुभएको थियो?
अब हामीहरूले यो कागजात कुन बेला चाहिन्छ भने जस्तो अब केही समस्या आयो भने वारेन्टी पिरियडभित्रमा हजुरले मेन हुनुपर्ने एउटा वारेन्टी कपी हुन्छ यो कस्टमरको लागि भने हजुरहरूले एउटा भयो।
हजुर।
त्यसपछि हजुरले हामीलाई सम्पर्क गर्नको लागि नम्बरहरू भएको हामी कम्पनीबाट छोडेको एउटा जब कार्ड हुन्छ। अनि त्यसपछि एउटा वारेन्टी बुक प्लस म्यानुअल।
यो जब कार्ड भनेको कस्तो हो यो?
जब कार्ड भने अब आजको डेटमा तपाईँको किनेको डेटहरू हुन्छ यसमा, मिसिन कहिले इन्स्टलेसन गऱ्यो भने डेट हाल्नु भएको हुन्छ, अनि डिलरहरूको नाम, नम्बरहरू, कम्पनीको फोन नम्बरहरू सबै डिटेल त्यहाँ हुन्छ।
ए, कम्पनीको है।
अनि हजुरलाई एउटा यो डिलरबाट बिल, एउटा वारेन्टी बुक भनेर कम्पनीबाटै आउँछ। यति सामान चाहिँ हजुरले हुन पऱ्यो वारेन्टी क्लेम गर्नको लागि। यति छ भने हजुरले 4 वर्षभित्रमा वारेन्टी क्लेम गर्न सक्नुहुन्छ।